आएको छौँ ऐना पार्क। ऐना पार्क यहाँ चाहिँ यस्तो। सो म सुजन चाहिँ पहिला नै आएको थियो, म चाहिँ फर्स्ट टाइम हो आएको। इग्नोर my face, किनकि यस्तो भएर।
नानी आयो भने कि हेर्न आइज भने।
म चाहिँ एकछिन वासरुम गएको थिएँ, त्यो चाहिँ उहाँ पुगिसक्यो रहेछ। भर्खरै खाएको हिँड्नै गाह्रो भएछ। मान्छे आफू खैरेनीको बजारभित्र होला अनि त्यस्तो यता आफू खैरेनी उता अनि यता अलि टाढा रहेछ। यस्तो मैले उहाँ तल पर्खिँदै बसेको रहेको, यहाँ आएछ। हिँड्नै सकिन्न त के हो र। यस्तो खासै राम्रो नआएन। के आयो? त्यो चाहिँ राम्रो आयो। फोटो खिचौँ न, फोटो खिचौँ। हेत्तरी यति हिँड्न पनि सकिन्न, त्यसैबाट गाह्रो भयो। यस्तो तल तल माथि। यो चाहिँ बनाएकै हो मान्छेले, दिमाग लगाएकै हो। मैले चाहिँ अस्ति नै दाइहरू आउँदा देखेको थिएँ अनि जान मन लाग्थ्यो, आज त ठ्याक्कै जुड्यो। यताबाट त बरु राम्रो आयो नि होइन, यता कति देखाएको लाइट परेर नि कालो। यस्तो भिड रहेछ, यस्तो भिड सरल सरल। यस्तो डर जस्तो रहेछ यहाँ चाहिँ, यस्तो लगाएको छ। यहाँ चाहिँ खेल्ने पार्क, सो this is park, बच्चाहरू खेल्नको लागि पनि रहेछ। अनि यस्तो छ नजारा। पानी पऱ्यो भनेको त माथिबाट आएको रहेछ कि गाइसहरू, यहाँ यस्तो माथि भए नि त, अनि त्यही भएर पानी आएको रहेछ। यहाँबाट त जानै नपाइँदो रहेछ, बन्द। सो यो चाहिँ बच्चाहरू खेल्ने पार्क रहेछ। अनि चाहिँ हिँड्दैछौँ। तेरिका पाइप भिज्यो नि गाइस, गाह्रो छ मलाई, हाइट सानो भएर नि पाइप यसरी भिज्छ अनि छिटो बिग्रिन्छ होइन। यो कस्तो सेसेरो गाह्रो भएको यो यस्तै। फाइनली आयो। यहाँभित्र पनि रहेछ त रहेछ। यो चाहिँ अँ चाहिँ ब्लग चाहिँ मैले स्टार्ट गरेँ अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो। मेरो फेस चाहिँ इग्नोर गर्नु होला, मेरो एकदम ढुस्से भएको छ। यो चाहिँ रहेछ यहाँभित्र रेस्टुरेन्ट। अनि यो चाहिँ मान्छेले दिमाग चाहिँ
अहिले चाहिँ हामी खैरेनीको, आबु खैरेनीको ऐना पहरा झरना हेर्दैछौँ। झरनाको भिडियो यो हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ हात्तीको सुर छ है त, हात्तीको सुर। अनि यता चाहिँ पार्क छ, पार्क छ। अनि यता चाहिँ खोला, यस्तो रमाइलो छ है ठाउँ। अनि आजको हाम्रो भ्लग चाहिँ यहीँ इन्डिङ हुन्छ। यस्तो माथि हरियाली छ, यता पहाड पहरा अनि पार्क, कस्तो आनन्दकै ठाउँ, छुट्टै मजा छ। यस्तै हात्तीको सुर पनि बवाल छ यहाँ। त्यो अब चाहिँ इन्डिङ हुन्छ मेरो भ्लग। अब होप you guys कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला राम्रो लाग्यो भने। अनि तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ है। हामी चाहिँ यो काठमाडौँबाट आउँदै गर्दाखेरि बिचमा एकछिन छिरेको हामी। काठमाडौँबाट डाइरेक्ट यहाँ आएर अनि यहाँ खाजासाजा खाने अनि यहाँ घुमफिर गर्ने भनेर यहाँ आएको। अनि मेरो हालत चाहिँ यस्तो छ है, यस्तो सब फोहोरै फोहोर छ। अनि यस्तो चाहिँ केही छैन। अनि यहाँ चाहिँ सानो सुर्केहरू पाइन्छ, यस्तो छ। यसलाई चाहिँ यस्तो राम्रो छ। अनि भन्दै आजको भ्लग यहीँ इन्डिङ गर्छु है त। म चाहिँ यता छु। अनि आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु। हस् त बाई बाई, टाटा बाई बाई। अनि यहाँ चाहिँ को को आएको भने चाहिँ बहिनी र म आएको। एकछिन यसो हावासावा खाने रेस्ट गर्ने भनेर अनि रोकिएको। अनि यता चाहिँ हात्तीको सुर बवाल देखेको छैन त, बवाल देखेको छैन त। थाइल्यान्ड चाहिँ गएन म, तर थाइल्यान्डको भाइब चाहिँ आउँछ अरे यहाँ आउँदाखेरि। हेरौँ न यो परा यस्तो भक्कै तल झर्ला जस्तो छ, छुट्टै यता छुट्टिरह यता छुट्टिरह, बिचमा यहाँ आउँदाखेरि त स्वात्तै झर्ला जस्तो फिल हुने क्या। अनि यो नि त्यस्तै छ, अनि स्वात्तै झर्ला जस्तो छ। अनि यहाँ चाहिँ जलपरी, अनि यता चाहिँ आमा छोरा, आमाको काखमा छोरा, अनि यता चाहिँ जलपरी। मेरो जलपरी कता गइन् भनेको त यहाँ पो रहेछन्। ए हजुर, अब त हामी निस्किन्छौँ। पानी पऱ्यो देख्न सक्नुहुन्छ तपाईँले, पानी परेको यस्तो पानी परिरहेको है। अनि छुट्टै आनन्द खाएको भन्दै bye bye, see you next भिडियोसम्मको लागि टाटा बाई बाई।
हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ फर्किँदै गरेको नजारा। मान्छेहरूले ए यस्तो सानो सानो उसलाई नि भाइरल भएर अनि सब यहाँ आएको छन्। केही छैन।
मेरो भ्लगमा मलाई देखाउन त
आज चाहिँ यसको भ्लग मैले चोरेको छु। के भनौँ के भनौँ, आज चाहिँ मेरो कन्फिडेन्ट लेभल लो भएको छ। हामी चाहिँ फर्किसकेका छौँ। पानीले मजाले झर्ला जस्तो छ।
आइज।
भयो क्या धेरै लामो।